अहिले बनबासा आइसकेको छ। बस चाहिँ 1:30 बजी जानेछ। अहिले चाहिँ हामीहरू केही क्षण बस्दैछौँ यहाँ, त्यसपछि चाहिँ अगाडिको यात्रा गर्नेछौँ।
म रमेश बुढा यहाँको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बजेर 40 मिनट भइसकेको छ। अब चाहिँ हामीहरू खानापिना खाएर पनि अब चाहिँ हामीहरू इन्डियाको तर्फको यात्रामा चाहिँ लाग्ने बेला भइसकेको छ। हामीहरू चाहिँ अब अगाडि कन्टिन्यू यात्रा गर्नेछौँ। महेन्द्रनगरदेखि सिमलासम्मको बाटोमा के कस्तो रहनेछ ती सबै कुरा म यहाँहरूलाई विस्तार रूपमा देखाउने छु। बनिरहनु होला मसँग।
9 बजेर 40 मिनटमा चाहिँ हामीहरू होटलको रुमबाट निस्केर चाहिँ अटोमा बसिसकेका छौँ। यो अटो चाहिँ होटलवालाले नै हामीलाई बनाइदिनु भएको हो। उहाँको नै कन्ट्याक्टमा आएको अटो हो यो चाहिँ। हामीहरू चाहिँ बिहानै महेन्द्रनगरदेखि निस्किसकेका छौँ। बर्डरको पनि तल समस्या हुन्छ हल्का, अनि बेलैमा पारी गइसकेपछि बसको लागि हामी त्यहाँ गएर केही क्षण कुर्नेछौँ। बाटो चाहिँ एकदमै खाली छ आजभोलि चाहिँ, सायद बिहानको समय भएर होला बाटो चाहिँ एकदमै खाली छ। हामीहरू चाहिँ नेपालको अन्तिम एरियातिर आइसकेका छौँ। यो चाहिँ नेपालको भूमिमा छौँ हामी चाहिँ होइन। यतातिर चाहिँ ट्याक्सीहरू, अटोहरू थुप्रै रोकाएको छ अनि साना साना पसलहरू पनि गरेर बसेको छ।
म चाहिँ यहाँ बर्डरको छेउमा आइसकेको छु। अब उता पारी चाहिँ इन्डिया लागिसक्यो, त्यो पारी के हो त्यो हेर्नुहोस्। यहाँदेखि हामी चाहिँ अर्को अटोमा चाहिँ अगाडिको यात्रा सुरु गर्नेछौँ। बाटोमा के कस्तो हुन्छ म यहाँलाई देखाउँदै रहनेछु। सामान लगेर चाहिँ पारीको तर्फ गइरहेको छु म चाहिँ। यस्तै छ यता बाइकमा बसेर जाने भनेको छ, हेर्नु के कस्तो रहनेछ। बाबु र बाबुको मम्मी चाहिँ उता बाइकमा बस्दैछन्। मेरो चाहिँ यता सामान छँदैछ। अब चाहिँ हामीहरू बाइकमा बसेर अगाडि जाँदैछौँ। अगाडि चाहिँ चेकपोस्ट छ, म यहाँलाई अगाडि भेट्नेछु।
इन्डियाको चेकपोस्टलाई जम्मै हामी कटाएर पनि अगाडि आइसकेका छौँ। इन्डियाको चेकपोस्ट चाहिँ पछाडि पर्छ। यतातिर पनि टन्नै सानातिना पसलहरू गरेर चाहिँ बसेको छ यतातिरको मान्छेहरू। बाइकमा गइरहेका छौँ हामीहरू चाहिँ उतातिर। म चाहिँ अटोमा जान्छु भन्ने विचार थियो, तर बाइकमा पनि रमाइलो भइरहेको छ। हामीहरू चाहिँ बनबासाको बजारमा पनि एन्ट्री गरिसकेका छौँ। यो पनि नेपालीहरूको ठुलै बजार हो। यो पनि महेन्द्रनगरदेखि यहाँ थुप्रै नेपालीहरू चाहिँ सामानहरू किन्नेको लागि चाहिँ आउनुहुन्छ। यो चाहिँ रेल फाटक भइहाल्यो। थुप्रै महेन्द्रनगरको व्यापार चाहिँ यही बजारबाट नै जोडिएको छ। थुप्रै हाम्रो नेपालीहरू व्यापारको लागि चाहिँ यो बजारमा नै आउने गर्नुहुन्छ। हामीहरू चाहिँ अहिले हामीहरू बस पर्खिने होटलनिर नै पुग्न लागिसकेका छौँ।
हामीहरू चाहिँ अहिले बनबासा आइसकेको छौँ। बस चाहिँ 1:30 बजी जानेछ। अहिले चाहिँ हामीहरू केही क्षण बस्दैछौँ यहाँ, त्यसपछि चाहिँ अगाडिको यात्रा गर्नेछौँ।
1 बजेर 18 मिनट भइसकेको छ। हाम्रो बस टनकपुरबाट बनबासाको लागि चाहिँ आइसकेको छ। यहाँ होटलनिर आएर एकछिन रोक्नेछ बस।
अहिले चाहिँ दिउँसोको 1 बजेर 18 मिनट भइसकेको छ। हाम्रो सिमला जाने गाडी पनि आइसकेको छ। अब चाहिँ हामीहरू यसमा बसेर चाहिँ कन्टिन्यू अगाडिको यात्रा गर्नेछौँ। के कस्तो हुनेछ यहाँहरूलाई म देखाउँदै गर्नेछु बाटोमा चाहिँ। बस चाहिँ हामीहरूको यहाँ आइसकेको छ। यहाँ चाहिँ बाबु अनि बाबुको मम्मी चाहिँ यहाँ बसिसकेको छन्। उनीहरू चाहिँ सामानहरू चाहिँ मैले उता राखिसकेको छु। बस एकदमै खाली छ अहिले चाहिँ, समय चाहिँ भएको छैन, त्यही भएर चाहिँ यसलाई हल्का समय लाग्नेछ। केही क्षणको पर्खाइपछि बस चाहिँ अगाडि कन्टिन्यू यात्रा गर्नेछ।
सिमला चण्डीगढको लागि सवारीहरू पनि जम्मै बसिसक्नुभयो। बस चाहिँ दिउँसोको 2 बजे बनबासादेखि चाहिँ सिमलाको लागि हिँड्दो रहेछ। बनबासादेखि केही किलोमिटरको दूरीमा चाहिँ यो नानक सागर भन्ने ड्याम पर्छ। एकदमै ठुलो ड्याम छ यो चाहिँ, एकदमै फैलिएको छ यो। थुप्रै टुरिस्टहरू चाहिँ यहाँ आएर फोटोहरू खिचाउने गर्नुहुन्छ।
हामीहरू चाहिँ अहिले खटिमाभन्दा पनि धेरै अगाडि आइसकेका छौँ। यहाँ चाहिँ हल्का बस रोकेको छ। 10-15 मिनट रोकेर चाहिँ अगाडि गाडी जान्छ भनेर चाहिँ भनेको छ। ठाउँ हेर्नुहुन्छ भने यहाँ चाहिँ यस्तो आमको बगैँचाहरू एकदम यस्तो देखाउँछ, हेर्नुहोस् यो। यस्तो खालको यो छँदैछ। बस चाहिँ यहाँ हामीसँग यहाँ लागेको छ। अगाडिको यात्रा गर्नेछ, धेरै लामो यात्रा छ। रात आज पुरा नाइट हामीहरू हिँड्नेछौँ। भोलि कति बजी बिहान हामी वहाँ पुग्नेछौँ सिमला, त्यो सबै म यहाँलाई देखाउनेछु। बनिरहनु होला मसित।
बसमा चाहिँ अर्को ड्राइभर पनि आएर हामीलाई जोइन गर्नुभयो अनि उहाँले नि यो बसलाई चाहिँ अब सिमलाको तर्फ चाहिँ चलाएर लाँदै हुनुहुन्छ। बाटोमा चाहिँ एकदमै खेतहरू, गाउँले भरिएको एकदमै हरियाली ठुला ठुला खेतहरू हेर्न पाउँछ। खटिमादेखि धेरै लामो यात्रा गरेर हामीहरू यो ठाउँमा आइपुगेका छौँ। यो चाहिँ रुद्रपुर भन्छ। रुद्रपुरमा चाहिँ हामीहरू अहिले आइसकेका छौँ। बस चाहिँ बजारको भित्र भएर चाहिँ लिएर आउनु भएको छ उहाँले चाहिँ। बजार एकदमै ठुलो छ रुद्रपुरको पनि। बनबासादेखि खटिमा 100 किलोमिटरको डिस्टेन्स छ अनि त्यस्तै खटिमादेखि रुद्रपुरको पनि स्टेसन 100 किलोमिटर नै यस्तैमा नै पर्ने गर्छ। एकदमै लामो डिस्टेन्समा नै खटिमा, रुद्रपुर, काशीपुर भनेर यस्तो यस्तो जग्गाहरू बाटोमा चाहिँ आउने गर्छ। रुद्रपुरमा पनि केही सवारीहरू राखेर अब चाहिँ अगाडिको तर्फ बस चाहिँ लगेर जाँदै हुनुहुन्छ। धेरै भिडभाडवाला जग्गा छ यो रुद्रपुर पनि। बस पार्कमा आएका छन्, चना चटपटीहरू बेच्नलाई भित्र आउनु भएको छ। एउटा सानो स्टेसनमा चाहिँ बस पार्क बनाएको रहेछ रुद्रपुरको। यहाँ चाहिँ हामीहरू बसेका छौँ। भित्र चाहिँ चना चटपटे बेच्दै हुनुहुन्छ। बसमा चाहिँ कसैले नखानु भनेर चाहिँ कन्ड्याक्टरले भनेको हुनाले कसैले पनि किन्नु भएन, त्यही भएर उहाँ चाहिँ अब केही पनि नबेचेर जाँदै हुनुहुन्छ। केही छिनको पर्खाइपछि अब बस रुद्रपुर बस पार्कदेखि निकालेर चाहिँ अब हरिद्वारको तर्फ चाहिँ अगाडि गइरहेका छौँ हामीहरू चाहिँ। यो चाहिँ हेर्नुहोस्, रुद्रपुरदेखि अगाडि आएका थियौँ बजारमा। एकदमै राम्रो चौक बनाएको छ, त्रिशूल अनि माथि ओमको। हामीहरू चाहिँ रुद्रपुरदेखि अगाडि काशीपुरको बाइपासबाट हामीहरू अगाडि गइरहेका छौँ। काशीपुर चाहिँ बजारमा चाहिँ बस चाहिँ गएन, गाडी चाहिँ।
साँझको 6:30 भइसकेको छ। हामीहरू चाहिँ यहाँ एउटा चिया नास्ताको जग्गा नै आएर चाहिँ रोकिएको छ गाडी चाहिँ। काशीपुरदेखि धेरै अगाडि आइसकेका छौँ हामी चाहिँ। काशीपुर बजारमा चाहिँ लगेर बाइपासबाट नै घुमाएर चाहिँ ल्याएको छ। ठाउँ चाहिँ यस्तो छ, यो ठाउँ चाहिँ यस्तो देखाइरहेको छ। यो बाबु मेरो। एकछिन हामी यहाँ रोकेर अगाडिको कन्टिन्यू यात्रा सुरु गर्नेछौँ। भेट्छु म यहाँहरूलाई केही समय।
चिया नास्ता गरेर पनि अब हामीहरू अगाडिको तर्फ चाहिँ हिँडिसकेका छौँ। बाहिर चाहिँ अँध्यारो पनि एकदम भइसकेको छ। हामीहरू चाहिँ नजिमाबाद आइपुगेका छौँ। यहाँ चाहिँ केही सवारीहरू राखेर चाहिँ गाडी अब सिमलाको तर्फ हिँडिसकेको छ।
हामीहरू चाहिँ नजिबादेखि धेरै अगाडि आइसकेका छौँ। यहाँ चाहिँ खाना खानको लागि चाहिँ बस रोकेको छ। खाना खाएर चाहिँ केही 1-1.5 घन्टापछि चाहिँ बस हिँड्छ भनेर चाहिँ भनेको छ यहाँदेखि। हेरौँ के कस्तो रहनेछ अगाडि। हामी चाहिँ खाना खाँदैनौँ। यतातिर चाहिँ यस्तै खाना पाउँछ। बाटोमा के कस्तो हुनेछ त्यो चाहिँ म यहाँलाई देखाउँदै हुन्छु। यहाँ चाहिँ हेर्नुहुन्छ भनेदेखि यस्तो यो ठाउँ हेर्न सक्नुहुन्छ यहाँहरूले। उता चाहिँ बसको सफाइ भइरहेको छ। हाम्रो बस चाहिँ यहाँ उभिएको छ। बाटोमा के कस्तो हुनेछ ती सबै म यहाँहरूलाई देखाउँदै रहनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा।
खाना खाएर ड्राइभरहरू पनि बसमा आइसक्नु भएको छ। बनवासादेखि चलाएर ल्याउनु भएको ड्राइभर चाहिँ खाना खाएर अब यहाँदेखि अगाडि सुत्नेको लागि चाहिँ उहाँले चाहिँ यता ड्राइभरको ब्याक साइडमा चाहिँ सिट लगाउँदै हुनुहुन्छ। अँध्यारो धेरै भइसकेको छ। हरिद्वार आइपुगेका छौँ हामीहरू। बस पार्कमा चाहिँ बस लगेन, बाहिरी बाइपासदेखि नै सिमलाको लागि बस हिँडालेको छ गाडी। हरिद्वारको कुनै पनि सवारी बसमा बस्नु भएको थिएन, त्यही भएर बस पार्क चाहिँ गाडी गएन। बाइपासदेखि नै गाडी चाहिँ अब चण्डीगढको लागि अगाडि बढिसकेको छ। हरिद्वारदेखि अगाडि चाहिँ म राति सुतेछु। बेउतिँदाखेरि चाहिँ अम्बाला क्यान्ट भन्ने जग्गामा चाहिँ आएर बस रोकेको रहेछ। यहाँको पनि केही प्यासेन्जरहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले झर्दै हुनुहुन्छ। बाहिर चाहिँ एकदमै अँध्यारो छ। बिहानको 3 बजी बज्न लागिसकेको छ अहिले चाहिँ। सवारीहरू झारेर चाहिँ अब हामीहरू चाहिँ अगाडि हिमाचलको तर्फ सिमलाको लागि चाहिँ गाडी हिँडिसकेको छ। अहिले चाहिँ हामीहरू सोलनमा चाहिँ आइसकेका छौँ। यहाँ पुग्दाखेरि चिसो चाहिँ एकदमै धेरै भइरहेको छ यो ठाउँमा चाहिँ। सोलन बस पार्कको नजिकै हामीहरू पुगिसकेका छौँ। सोलन बस पार्क चाहिँ सडकको छेउमै बनेको छ। यो हेर्नुहोस्, सोलन बस पार्क ब्याक साइडमा छ। उत्तराखण्डको बस हो यो, चाहिँ बस पार्कमा जाँदैन। यहाँबाट चाहिँ अगाडि नै हामीहरू बढ्नेछौँ। यहाँको पनि कुनै पनि प्यासेन्जर हुनुहुन्न गाडीमा चाहिँ। बाहिर चाहिँ उज्यालो भइसकेको छ। उज्यालो भए लगत्तै हामीहरू चाहिँ सिमलाको डाँडामा चाहिँ आइपुगेका छौँ। सिमलाको बजार अगाडि छ। हामीहरू चाहिँ बस पार्कको नजिक नै आइपुगेका छौँ। एकदमै डाँडामा बनेको छ सिमलाको बजार। बस पार्क एकदमै दामी छ यो ठाउँको। बस पार्कको ठिक तल हामीहरू आइपुगेका छौँ। धेरै बसहरू छ, हेर्नुहोस् यहाँ अगाडि बस गइरहेको छ। यहाँदेखि माथि जान्छ उपला तालमा चाहिँ बस गएर चाहिँ सवारीहरू चाहिँ त्यहाँ झर्नुहुनेछ। यहाँबाट चाहिँ माथि जानको लागि चाहिँ एन्ट्रीको लागि यहाँबाट छ, अनि एक्जिटको लागि चाहिँ उताबाट यो बिल्डिङको उताबाट घुमेर नै एक्जिट हुन्छ गाडी चाहिँ बाहिर। एकदमै राम्रो डिजाइनमा चाहिँ सिमलाको बस पार्कलाई चाहिँ डिजाइन गरेको छ। एकदम राम्रो छ। पुरै बिल्डिङमा नै बसहरू घुम्छ अनि बिचमा चाहिँ भित्रको साइडमा चाहिँ पसलहरू, खाने पिउने, ओर्ने ओछ्याउने, एटिएमहरू सबै सुविधा यो बस पार्कको भित्र पाउँछ। एकदमै राम्रो छ बस पार्क चाहिँ। घुमेर हामीहरू माथि प्लेटफर्मको तर्फ आइरहेका छौँ। यो तल भई जान्छ, यहाँदेखि तल चाहिँ एक्जिट हो यो। हामीहरू चाहिँ बस लगाउन चाहिँ उता पनि गइरहेको छ। त्यहाँ पारी खाली जग्गा छ, त्यहाँ नि बस लगाउँछु भनेर त्यहाँ ड्राइभरले भन्दै हुनुहुन्छ। उहाँ लगेर नि बस म रोक्छु अनि प्यासेन्जरहरू झर्नु होला भनेर चाहिँ भन्दै हुनुहुन्छ। बाहिर चाहिँ धेरै हिमाचलको बसहरू लागेको छ। बिहानको समय हो, चिसो एकदमै छ। गाडीले हामीलाई छिटै नै ल्याइ पुर्याइदिएको छ। पहिले पनि मैले यो बसमा सफर गरेको थिएँ। 8 बजीतिर शिमला पुगाउँथ्यो। आज चाहिँ हामीहरू 6:55मा नै शिमला बस पार्कमा एन्ट्री गरिसकेका छौँ। सामानहरू झारेर हामीहरू चाहिँ बाहिर आइसकेको छौँ अहिले चाहिँ।
बिहान दिउँसो 2 बजे हिँडेको बस अहिले बिहान 7 बजी चाहिँ शिमला बस पार्कमा चाहिँ लागिसकेको छ। हामीहरू चाहिँ यहाँ आएर रोकिसकेको छ। म यहाँहरूलाई बस पार्क पनि हल्का देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा। मैले चाहिँ बच्चाहरूलाई पनि भित्र यहाँ सामानहरू राखेर चाहिँ बाहिर आइसकेको छु। यो चाहिँ बस लाग्ने प्लेटफर्म हो यहाँ। यहाँ हेर्नुहोस्, हरिद्वार डिपोको बस बिहान 7 बजे रुपैडिया हरिद्वार भनेर चाहिँ यहाँबाट लागेको छ। डाइरेक्ट जान चाहने कोही हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ यो सुविधा पनि यहाँबाट छ। नत्र भने साँझ चाहिँ टनकपुरको लागि छ दुईवटा बस गइहाल्छ, एउटा 1:30 बजे अनि एउटा साँझ 5 बजे। भेट्छु म यहाँहरूलाई के छ। यो चाहिँ बस पार्कको भित्र चाहिँ सामानहरू पाउँछ यो चाहिँ। तर यहाँ चाहिँ सामानहरू एकदमै धेरै महँगो छ। यहाँ तल पनि एकदमै बिल्डिङ बनेको छ। टिकट काउन्टर चाहिँ यहाँ तल छ। त्यहाँ तल बनेको त्यहाँ चाहिँ टिकट काउन्टर हो, त्यो चाहिँ त्यहाँ चाहिँ टिकटहरू काट्ने गर्छ। हिजो 2 बजेदेखि हामी वहाँदेखि चाहिँ हिँडेका थियौँ। अहिले चाहिँ 7 बजीतिर यहाँ आएर चाहिँ पुगाइदिएको छ हामीहरूलाई चाहिँ। हल्का यहाँहरूलाई मैले बस पार्कको पनि यसो देखाइदिएको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई भिडियोलाई यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिले म बिदा।